दिन्छ, चढ्न दिँदैन। तपाईँ उयो हो त। त्यसो भएपछि यो काम गर्नुपर्छ। तलबाट आउने बाटो पनि बन्छ, यहाँबाट आउने बाटो पनि बन्छ। डाँडो भत्काउनु मात्रै विकास होइन, जति बाटो बनाउँछौँ त्यति राम्रो चल्नु पर्यो। यो बाटो बन्छ नगरको। यहाँ के रे अघि यहाँ नगरबाट के के गर्यो रे, यही पाँचखालमा मदन भण्डारी युनिभर्सिटी बन्दैछ। मदन भण्डारी युनिभर्सिटी बन्यो। हुन त अघि साथीले मदन भण्डारीको नाममा किन भन्नुभयो, म यसको जवाफ दिन्न। जसले यो देश बदलो गणतन्त्र लिएर आउनलाई यहाँसम्म आइपुग्यो, ठिकै छ, अरूको नाममा पनि गरौँला, गर्दै जाउँला, त्यो ठिकै छ, हामीले नाइ भनेका छैनौँ। योगदानको सबै जाति भाषाको सम्मान गरौँला। त्यो युनिभर्सिटी यहाँ बन्ने, पाँचखालमा बन्ने भयो। 12,700 रोपनी जग्गा लाग्यो। त्यसका सम्पूर्ण मेडिकल कलेज समेत त्यही गर्ने गरी बनाएको छ। बनाउनुको लागि 4-5 वर्ष लाग्छ। सञ्चालन भएर फुल फ्लेजमा आउनको निम्ति 10 वर्ष 15 वर्ष लाग्ला। र त्यसको बजेट पनि झन्डै 43 अर्ब रुपियाँ छ। 43 अर्ब रुपियाँ। अनि पाँचखालमा के चाहियो त? त्यसले के गर्ने भयो? एउटा चिज गर्ने भयो। यही पाँचखाल हो काकाकुल बनेको। चुनावमा के भने अघि यहाँ साथीहरूले भन्नुभयो 2 अर्ब 22 करोड। अहिले म सहरी विकास मन्त्री पनि हुँ, सञ्चार मात्रै होइन। नेपालमा सञ्चालित सबभन्दा ठुलो सहकार्यको आयोजना मध्ये त्यही हो। केही समयपछि मण्डनको पनि त्योभन्दा अलि सानो गर्दैछ। 2 अर्ब 22 करोडको त्यहाँ मात्रै छ। अर्को पाँचखालको काकाकुलको पनि महाकाकाकुल कुन हो? खावा होइन? यहाँ त स्रोत छ नि, यहाँको स्रोत आर्मीले लगाएको छ तल, होइन? कमसेकम चुइया पानी त हामीले व्यवस्था गरेर खान सक्ने भयौँ। तर उहाँ के भयो, त्यो पानी चाहिँ छैन। त्यसको लागि पनि झन्डै 10-15 करोड रुपियाँको प्रबन्ध मिलाइएको छ। अब काम हुन त टाइम लाग्छ, काम हुन टाइम लाग्छ नि। यो बाटो पनि बजेट छुट्याएर बन्छ, 50 लाख छुट्याएको 5 महिना भयो, तर सुरसार भयो त छैन। क्रमशः हुन्छ र 3 वर्षपछि आउँदा पिचकै बाटो हेरौँला। म पनि त्यही गर्न आउँछु। नमस्कार नाना आङा जोजो आसाङ त्यही भन्ने आउला। लासो फ्याफुल्ला। धन्यवाद। बाँकी उहाँहरूले गर्नुहुन्छ। बिदा पनि माग्छु। हस्, धन्यवाद।